ल what's up, another day, another vlog. Day 7 maybe on Sydney and something like that.
खान मिल्छ
Another day, day 2 in Sydney. Welcome to the new vlog. अब हामी चाहिँ अब खासै केही गर्न लागेन, सपिङ मात्र गर्न लागिरहेको। हामी सपिङ गर्न जानु लागेको। यो के हो? यो त काफल गेडी कि होइन र? एउटाले त यस्तो काफल गेडी पनि पाइँदो रहेछ नि।
नाइ, यस्तोमा फल्यो भनेर बनाउँछ।
यो त खान्छन् होइन र?
के खानु देखाउनु न।
हँ, के यस्तो काफल गेडी सफल गेडी फल्दो रहेछ सिडनीमा चाहिँ। हाम्रो त फल्दैन खासै, यता चाहिँ फल्दो रहेछ।
ट्याक्क छ।
यता पनि रहेछ। मेरो त ब्याट्रीको ऊ भ्याइन लागेको छ त, मेमोरी फुल हुन लागेछ। हामी चाहिँ अब ट्याक्क बिहान बिहानको टाइम छ, तर बिहान बिहान त के भन्ने 12:30 हुन लागिसक्यो।
ए
खाइरहेको त मर्ने हो।
त्यो के हो त्यो?
खै के हो त्यो कालो चाहिँ नेपालको त उजा भन्दै
मिल्छ, अस्ति केटाकेटीले खाएर।
कसम तपाईँ नि खानु, मऱ्यो भने तपाईँ नि मर्नु पर्यो नि त अनि।
हो हौ, म त खान्न। ल ल, कहाँ मर्छ यति साह्रै बिहे नि भएको छैन।
ओइ ओइ,
त्यो भ्लगमा भन्नलाई खान्न क्या यस्तो त त्यो।
मान्छे मरे मर्छन्, आफूलाई त मर्ने सोख पिटिकै छैन। आफू त अझै नै स्टिल सिङ्गल हो होइन।
आइज टाढो हिँड,
सिङ्गल मान्छेहरू चाँडो मऱ्यो भने फेरि
जुत्ता लाएर आयो दुईजना चाहिँ
भगवान्लाई हुन्छ होला।
लाएर आएको तैँले।
कहाँ लाएर हो र जाउँ अब।
यसमा त लाउँदिनस् होला तैँले जुत्ता।
अँ
किन नि?
अहिले त उडाइदिन्छ।
उडाइदिएला क्या गाडीले अहिले फेरि।
जे पाइदिएको उनीहरू चाहिँ जुत्ता लाएर आएर होइन, मलाई चाहिँ को छ अब
जान त लाएर आइज,
ए हुँदा कि हिँड, म त गइन्न नि त होइन र।
गइन्न नि त त्यहीँ उसमा मात्रै हो। मेरो त चप्पल नभएर मात्रै हो नि।
मलाई चाहिँ चप्पल लाउनु मन नलागेर मात्र हो क्या।
ल चप्पल भए त मैले लगाइहाल्थेँ नि चप्पल। ल उतातिर पनि म जहिले किट्टो लाएर हिँड्ने मान्छे म, अनि यहाँ जुत्ता लाएर हिँड्न मलाई
यसको हेर यहाँ कहाँ कहाँ छिरेको
के भयो, निकाल्नु न।
झ्याउ लाउँछ।
पातलो हो।
Beautiful day with some ugly people.
यसलाई देखाउन त्यो भन्दा चाहिँ त्यस्तै हो।
अँ
ल अब बजारको भ्यू हान्दै हिँड्नु
ल हामी चाहिँ अब हस्पिटलको सपिङ सेन्टरभित्र छिरिसकेका छौँ। ट्याक्क लाएर हस्पिटल हान्दियो, हस्पिटल ए हस्पिटल भनेर मैले हस्पिटलकोमा
वेस्ट फिल्डमा। हर्सफिल्ड म यहाँ जानु छ अहिले पछि जानु। हामी वेस्ट फिल्डमा छिर्यौँ
वेस्ट फिल्डमा छिरिसकेको छौँ। अब के के पाइन्छ त नि यहाँ? हिजो जस्तो एचएनएमको कपडा पाइन्छ कि अर्कै राम्रो पाइन्छ भन्ने कुरो हो यहाँ चाहिँ।
होइन।
आज चाहिँ है त
अँ
ब्याग
जाने ब्यागमा यसमा हेर्नु,
हेर त, यहाँनिर पनि छ हुडी सुडी त, ज्याकेट जस्तो।
हुडी भन्दा नि ज्याकेट टाइपको के, त्यो जिनको उ जस्तै के, यस्तै यस्तै पातलो टाइपमा के, यो वाला जस्तै।
यहीँबाट हेरौँ त, हेर त। ए जिन्स ए हो।
त्यो त पाइन्छ र यस्तो खाले कि पाइन्न कि के हो?
बिचरा त्यहाँ हाई गरेर कति राम्रो केटीले जानुपर्छ क्या।
जाने हो यहाँ ब्याग ल्याउन कि के हो?
यहाँ त होइन होला है,
किन यहाँ के राम्रो पाइन्छ यहाँनिर?
अँ यहाँ राम्रो हुन्छ, मैले यहीँदेखि पठाएको।
अँ राम्रो हुन्छ यहाँ गएर,
कस्तो ब्याग चार्ज त्यो यस्तो फेर्ने हो साइड होइन, हुन्छ है हुन चाहिँ हेर्दा
राम्रो हुन्छ यहाँ।
हेरौँ न।
भइगयो।
हिँड्ने कार्यक्रम भइरहेछ। अब हामी चाहिँ काम नभएपछि यस्तै मिरर सर्ट हान्नै पर्छ।
सुकुलवाला त
प्लिज लुक भइरहेको केही त भइरहेको यहाँ। ल अब हामी चाहिँ अगाडि बढिसकेको छौँ।
जाने हो, यहाँ जाने हो सुजको लागि
खासै त्यहाँ किन्ने जस्तो केही पनि थिएन।
यहाँ चाहिँ अब अलि यो चाहिँ नयाँ सप हो, यो नयाँवाला हो सप।
यो सुज हेरौँ न बरु, यहाँ एउटा कम्पी चाहियो क्या मलाई।
होइन कि यो चप्पल हेरौँ भने के
चप्पल जा तँलाई
चप्पल हेरौँ न त्यसो भए।
हेर्न त।
मेरो साइजै यहाँको साइज कति हो रे मेरो?
आजको कामै यो सपिङ गर्ने मात्रै हो। त्यो त खुट्टामा लाउन मिल्छ त।
अस्ति लोगोमा हो कि अनि
कस्तो कुरा गरेको रे? यहीँ मान्छे यहीँ भइसकेपछि किन साइज चाहियो र?
अँ नाप्ने
कस्तो कुरा गरेको?
5 हो कि जस्तो लाग्छ।
6 हो के
खुट्टै सानो छ तेरो।
मान्छे, अनि यहीँ भइसकेपछि किन साइज चाहियो र? ल हामी चाहिँ अब निक्लिसकेको छौँ यात्रा सपिङको। खासै के के चाहियो पाइँदैन, यही त हो वेस्ट फिल्डको च्याप्पल। ए यो पनि सही छ त।
प्राइस हेर न, यसको प्राइस देखाइँदैन क्यामेरामा।
कति हो यसकोमा? त पुरै खानदानको नै हजुरबाबुको नै पनातिलाई पनि उ हुन्छ। यहाँ जाउँ, निक्ल्यौँ यहाँदेखि।
स्टार्टिङ उता पनि त्यस्तै छ हो।
यो त लास्टै भयो।
त यो कस्तो नयाँ चाहिँ नयाँ हो।
त्यो कटुरा 100 रुपियाँ छ हो। त्यो कटुरा नि 100 रुपियाँ।
म त नयाँ कट्टुको खोलेर हेरेँ भयो भन्ने भयो मलाई त्यसपछि।
के छैन यहाँ, के छ रोलर रहेछ।
जेडीमा जाने हो? जेडी
रोलरमा त खासै केही छैन, त रोलर लिएको त के ल्याउनु जाने हो र?
जेडीमा जाऊँ न त।
जाऊँ जेडीमा जाऊँ बरु। के चाहियो जेडीमा? त्यो जगर्सै चाहियो क्या एउटा, त्यो तल खुल्ला भएकोवाला।
38। अँ ल आज के के किनियो त?
अर्को ब्याट्री नि छ मसँग। ए जगर्स उहाँलाई जोर्डनको स्वेट सर्ट, ए स्वेट सर्ट हुडी, स्वेट सर्ट भन्न आइरह मलाई। अर्को वाइट हुडी अनि क्रक्स।
जगर्स
डार्विनका लागि क्रक्स अलि प्यारा खाने के क्रोकोडाइल।
ल अब यहाँ चेकआउट गरौँ अनि थाहा हुन्छ
त्यसपछि हामी चेकआउट गरौँ। तर ऐनाको त्यो उताको घराजाङ्गामा छिर्नुभन्दा त यहाँ एउटामा यहाँ सब पाइयो।
है। यहाँ पायो नि सबै सबै पाइयो। जुत्ता हेरेर जुत्ता नि पाइन्थ्यो। अब जुत्ता चाहिन्न नि अहिले।
जुत्ता पनि आउँथ्यो। त्यो 400 रुपियाँको त्यहाँ त्यो एउटा किनेको, यहाँ अझै यो डबल आउँछ होला अझै।
अनि
यो 150 200 रुपियाँभन्दा माथि गएको छैन, 200 250 भन्दा
200 त गयो होला।
250 जति गयो होला।
किनभने छ नि सामान।
50 50 60 जो लगभग 150 60 भयो, 200 300 जस्तो गयो होला, धेरै त भएन। त्यो कपडा पनि वाइल्ड छ नि फेरि। The white Jones.
Not exchange, we will take it down.
So
A okay. ओइ अफ भयो त,
होइन त्यो चलिरहेको हुन्छ, प्राइभेसीवाला
चलिरहन्छ। कस्तो देखिँदैन
हो कि यो चाहिँ अलि यस्तै थिच्नु न बिचमा भइरहेको क्या त्यहाँ
आयो, कस्तो राम्रो देखिरह्यो अनि अब
अनुहारै अब पाएको उसको जस्तो अनुहार कहाँ खाँदैन नि मेरो।
ए यो अर्को यो काहीँ नखाएको हाँडी गाउँमा
कुच्चेको टिनभन्दा अलिकति चाहिँ राम्रो, तर ठिकै छ, मेरो जति चाहिँ म्याच नभएको।
हामी अहिले हर्समा छौँ। हर्स बनाउँछ क्या हो, मैले दामी बनाउँदो रहेछ नि भ्लग।
म त अब
म चाहिँ मैले बिस्तारै बनाउँछु,
गिम्बल टेक लाग्यो मलाई। ए गोप्रोको चार्ज पनि अलि उयो भइदिएर
हेर्नु न।
तर यहाँको जेडी स्टोर त वाइल्ड बिजी हुँदो रहेछ यो वाला चाहिँ आज वाइल्ड बिजी है।
यो आज अझै बिजी रहेछ।
म त अरू स्टोर पनि खासै बिजी देखेन नि त, यो चाहिँ अलि बिजी नै हो क्या। यो चाहिँ फेरि 3-3 मिनट भएपछि काट्नुपर्छ, फेरि पछि भिडियो कहाँ भन्ने नै मेसो पाइन्न फेरि।
3 मिनट भयो, अफ गरिदिउँ।
यसरी के हो कि के हो, विशाल गौतम हो कि के हो?
हेलो
फेरि यस्तो हुन्छ नि, एक्लै भ्लग बनाउँछ पागल जस्तो हिँड्न लगाएको हुन्छ होइन, धेरैजना मान्छे रमाइलो हुन्छ क्या। त्यो नदिँदै कि पुरा
ओइ म त पसलै किनेर हिँडेँ कि के हो? मैले नम्बर पो माग्छु त मेसेज गर्नलाई।
thank you.
अरू काम छैन तपाईँले मेसेज गर्नु।
ल अब हामी जानै पर्ने हुन्छ।
घरमा अब बुहारी आउँछिन् जस्तो छ त।
यसलाई नि त्यही हालौँ न।
हेलो, अब मैले अफ गरिदिन्छु एकछिन है।
यो झोला त के हो म्या,
आज मिल्यो बाहिर बाहिर यहाँबाट अलिकति बाहिर निस्क्यो नेपाली पनि छ। हिजोको त्यो फल्चाको त्योहरू पाइन्छ, मोमो सोमो सबै फल्चाको अर्को ब्रान्ड हो, नेपाली खाने भए चाहिँ।
के गर्ने हो?
नेपाली नै भन्ने त होइन, जाउँ न।
अरू के
नगइरहेको हो र बाहिर नभएको मान्छे के
बिस्तारै बिस्तारै जाउँ।
हो नि त नि बास।
भिडियो नबनाउने मान्छेहरूलाई फेरि गाह्रो छ कि, याद गराइराख्नुपर्छ अर्कोले यस्तो नि गर्ने हो है भनेर।
ल फर्स्ट बाइट हाल्नु न एक्सपिरियन्स यहाँ
तर चटनीसँग पनि बवाल हुन्छ होला, मुख पोल्छ क्या अहिले फेरि यसले त। अनि हिजो चरत्त पारिहालेछ नि माथिको प्यालेटलाई, चियाले होइन यसैले
ठिक छ, ल सुरु गरौँ त्यसो भए।
कस्तो लाग्यो? एउटा जस्ट जेन्युन रिभ्यू
मिठो यो त
हो हिजो जस्तै हो।
त्यस्तो त्यस्तै लाग्यो मलाई। अलिक कम हो कि तर हिजो जस्तै जस्तै हो। यो चाहिँ देख्दाखेरि जे पाइने देख्यो भने यो ससेज हो यहाँको नेपाली मसलेदार, यहाँको फल्चाको वान अफ the best हो।
जे पाइदियो।
हामी चाहिँ अब सपिङ
सेकेन्ड डे फल्चा होइन,
गरेर यहाँ फल्चा नजिक रहेछ, त्यहीँ नेपाली खाना आइसक्यो। अब हाम्रो सेकेन्ड डे हो, कस्तो छ म ट्याक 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 छु। यतातिर पनि खाइरहन् गाइजहरूले, हेर्दाखेरि चाहिँ फेरि मिठो जस्तो देखियो।
पकाउँदैछ।
छोप्दै त ल कस्तो हुँदो रहेछ।
कस्तो लाग्यो?
सेफलाई सोध्नुपर्छ, अरू भन्दा त्यस्तै हो।
तर म कहिले ससेज नखानेलाई चाहिँ राम्रै लाग्यो होइन त।
किन हो है, फ्लेभर छ मसला।
फ्लेभर कस्तो धेरै जुसी पनि छ, दामी। अब
यो चाहिँ हामीले मेरो यो चाहिँ यहाँको स्पेसलै हो त यो
मसला वाइल्ड,
मसला चाहिँ कस्तो लाग्यो है?
कति धेरै मसला आयो यहाँ त।
त्यो प्लेटमा
चाट मसला जस्तो के के अमिलो अमिलो
मोमो हाल्ने क्या
पुरै फ्लेभरहरू चाहिँ आउँछ क्या।
अमिलो अमिलो।
हिँडै हिँडै छ कि खानासम्म नै छ।
अनि
ट्याक्क यसको यो जुस छ नि, जुसले ट्याक्क ब्लेन्ड हानिरहेको।
के भन्छ
यहाँ चाहिँ मोमो ट्राई गरेँ। अब चाहिँ सेकेन्ड आइटम होइन त आजको दिनको। ठिकै छ,
ठिक छ।
अलि जुसी चाहिँ जुसी छ, अहिले
के दियो के दिएन, मलाई चाहिँ मिठो लाग्यो।
मिठो त मिठो, तर
त्यो जुन वावाला मुभमेन्ट छैन नि।
वावाला चाहिँ छैन। जुन दिन खाँदाखेरि आउँछ नि त्यो चाहिँ छैन,
ए यो त यसले म बिगार्दियो कि अब हाम्रो।
तर मिठो चाहिँ मिठो यो पनि। त्यो 8 जस्तो भनौँ न, यिनीहरू चाहिँ 9.5 छ भने यो 8मा राख्छु म।
ल
यसलाई चाहिँ 8सम्म चाहिँ ठिक लाग्यो, तर जुसी चाहिँ वाइल्ड छ जुसी।
हो कि कहाँ पाइन्छ यहाँ? त्यहाँ मात्रै पाइन्छ।
उनीहरूले बनाउनु लाग्यो क्या मलाई।
अर्को ठाउँमा अर्को अस्ति हामी काठमाडौँ भनेर गएको थियौँ नि, त्यहाँ मैले नेपाली रेस्टुरेन्ट भनेर गएको थिएँ नि।
अरू पाइँदैन, यहीँ खाइन्छ जे जे खाने हो।
होइन, जाउँ हेर एकचोटि लाफिङ चाहिँ
त्यहाँ नेपालीको पनि कस्तो बवाल बार्बर सप हो त,
यहाँ नेपाली त राज गरिरहेको क्या यहाँ।
कस्तो ठुलो हो त त्यहाँ,
सिडनीमा त भ्याइयो नेपाली टन्नै।
ए प्रपर उ जस्तै रहेछ क्या त।
तिमीले हिजो हन्सी भन्थ्यो नि, यसले अस्ति अब हन्सी भन्थ्यो नि, त्यहाँभरि त नेपालीहरूले खोज्नु पऱ्यो उहाँ जानु।
म त भित्र गएको त ल, त्यहाँ त 5-6वटा चेयर छन्, कोही 3-4 जना बसिरहन् कपाल काट्न, त्यो मान्छे 3-4 जना कपाल काट्ने सबै नेपालीहरू।
त्यहाँ त यति ब्याग हुन्छ, यति ब्याग हुन्छ।
अनि त्यो बिहान बिहान त्यो म जाँदाखेरि कति 5 जना जस्तो सँगसँगै छन् मसँग लाइनमा।
ए
सुरुमा आधी घन्टा अगाडि गएर मात्रै चाँडो पायो।
है, तिम्रो फर्स्टमा तिम्रो गएको थियो?
म सुरुमा म गएर बसिरहेको थिएँ नि त,
राम्रो चल्छ क्या तर बार्बर है, बार्बर सप पनि राम्रो चल्छ क्या, उता नि बिजी हुन्छ।
होइन राम्रो
यसले छोइले $30 लिन्छ, 35 लियो,
35, तर उहाँ नि यस्तै हो, 50 लेख्छ बार्बर सपमा गयो भने।
30 थियो त, त्यो किन 35 हो? 30 हो कि
तर बार्बरको त राम्रै छ।
होइन तर म नेपालीको चाहिँ यस्तो घरमै कि त उसमै आफ्नै तिनीहरूको घरमै हुन्छ कि, यस्तो बाहिर चाहिँ छैन नेपालीको।
एउटा मैले चिन्ने भाइले नि घरमै गर्छ
म प्रायः त घरमै आएर काटिदिन्छ भाइले,
त्यसले चाहिँ लेबे। अँ त्यो
25मा काट्नु
किनकि बाहिर त छोयो 50 हो,
म त्यसमा काट्छु भने म
त्यसमाथि फेरि बाहिर गयो भने एउटै ऊ पर्दैन कि, यस्तो उमा चाहिँ फेरि एउटै पर्दैन, फेरा फेरा गर्छ, अनि त्यो सम्झाउन उसलाई गाह्रो लाउँछ कि।
राम्रो काट्थ्यो, चित्त बुझ्यो तिमीलाई
पछाडिको त ठिकै काटिदियो, ब्लेन्ड त राम्रो हानिदियो, अगाडिको त मैले के गर्दै गरेन।
कुरा गरेर साथमा।
ए त्यो बिरयानीको सामान पनि लानु छ नि त।
अब ल यो चाहिँ अब टक्क लाएर आधा प्लेट खाएको मान्छेको अनुहार रसिलो रसिलो इनर्जी आइसकेको छ।
ए सामान अझै ल ल के के चाहिने हो त्यो चाहिँ भन है।
अब फेरि के छ त, के किन्नु अब? उहाँ त केही पनि किन्नु होइन।
बिरयानी मसला,
तर
ए
बिरयानी मसला
हामी जान चाहिँ यहीँबाट जाउँ, सर्टकट पर्छ।
त्यसको लागि कोल चाहिँ चिर्नु पऱ्यो नि त, अनि कोल चाहिँ चिर्नु पऱ्यो नि त।
होइन, बिरयानी मसला त नेपाली
ए त्यो
नेपाली मसला पाइन्छ
मसला पाइहाल्छ।
त नेपाली पनि पाइयो।
यहाँबाट सिधै जाउँ अघिकै, अनि उता निस्कौँला नि।
अब चाहिँ ट्याक्क खाना खाएर फल्चाबाट निक्लिसकेको छ, उही उड्ला चाहिँ फेरि।
खै पखै
त्यस्तो त फेरि दामी भाइरल हुन्छ नि भिडियो त्यस्ता चिज त।
तैँले ब्याग आन, ब्याग आ किन हो त्यहाँ अगाडि जाने?
किन यहीँ यहाँ घेरो बाहिर छु नि त म।
यहीँ आउँछ नि त, घेरो बाहिर भएर हुन्न नि त, गाडी ठुलो हुन्छ नि त।
त्यो पनि
त्यसको गल्ती हो नि त्यो, घेरो बाहिर आएर।
कहाँ त्यसको गाडी हुन्छ, ठुलो गल्ती कि हाम्रै गल्ती हो नि यहाँबाट हिँड्नु त।
कहाँ त्यसो गल्ती हामी यहाँबाट हिँड्ने गल्ती हाम्रो भइसक्यो पहिला।
अनि जेब्रा क्रसिङ होइन केही नि होइन, यो रोडको त पनि अझ round उसमा जक्सनमा।
I don't care, I don't care के अरे? ओ यहाँ एसियन सपहरू धेरै रहेछ।
ल अब हामी चाहिँ फल्चा सल्चा खाएर आइसकेको छ, दामी खाना है त्यहाँ। अब प्लेस मस्ट भिजिट है त इन सिडनी।
अहिले खाएन अब घर गएर
एकचोटि चाहिँ जाममा सेकुवा खाम्ला, यस्तो दामी छ सेकुवा चाहिँ, मोमो पनि सही छ, अनि ससेज।
म त यसलाई मैले फोटो बनायो भने क्या हाम्रो पछाडि छ भट्टा।
म चाहिँ सोध्छु नि, हेर्नु न बिरयानी बनाउनुहुन्छ होला भनेर।
अब मलाई त निन्द्रा ढ्याप्प लाग्यो, म त मस्त सुतेँ एकछिन।
म नि यसो जान्छु, खाए चाहिँ गर्छु, आउँछु, अनि ठ्याक्क हुन्छ।
होइन केही नखाए कि अझै खाइन्छ त्यहाँ गएर, घर आएर बिरयानी खाने कि सबै सँगै बसेर।
त्यो नि खाइन्छ,
ए हो
केही पनि छोडिन्न खान त।
खाना त पऱ्यो नि त, काम गर्ने खानालाई होइन।
त सुत्दै फोटो एडिट गर, म चाहिँ निदाइदिन्छु एकछिन एक घन्टा जति।
ओइ होइन है, प्लिज
मेरो नि एडिट गर है।
अँ हाम्रो के त्यो सबै भयो, यसलाई काम दिएँ क्या मैले।
होइन।
अनि
म त जानु पऱ्यो, अब के गर्नु, यस्तै छ जिन्दगी।
चाहिँ हामी कहाँ जाने?
भिडियो बनाउने मान्छेको फेरि जिन्दगी यस्तै छ, बेला बेला बिर्सिन्छु र हो मैले भिडियो बनाउनलाई।
त्यही भएर बेला बेला छुट्छ मेरो पार्टहरू हाल्नको लागि।
सानो सानो बनाएको हजुर।
हँ
नाइट भ्यू होला, यसो निस्किनु पर्ने क्या हामी है।
यो खिच्दैन यो वेस्ट
के हो यो? यो वेस्टफिल्डको यो चाहिँ सबसे कडा है त यो ठाउँ चाहिँ। यहाँ अब झिङ्गा मसिना त नपाइएला, त्यो बाहेक अरू चाहिने कुरा जे खोज्न आए नि हुन्छ यहाँ। अब बुढी, अर्को बुढी पनि पाइन सकिन्छ यहाँ।
यसलाई हाततिर लाउने लुगा नै पाइन्छ।
अब हात यहाँ जे पनि पाइन्छ।
यत्रो यत्रो हुन्छ।
अर्को अब गर्लफ्रेन्ड खोज्न पनि यहाँ आयो हुन्छ, त्यसको लागि पनि पाइन्छ यहाँ। जे पनि पाइन्छ यहाँ, आए मात्र हुन्छ यहाँ।
आउनु
घरदेखि जुरुक्क कपडा लाएर आउनु पऱ्यो, अलिक चिटिक्क चाहियो गर्लफ्रेन्ड चाहियो भने अलिक चिटिक्क भएर, नत्र भए एउटा जगर्समा आयो नि हुन्छ। ए जगर्स अरे कट्टुमा।